ल साथीहरू, एकैछिन सुन्नुहोस् त हाम्रा जेनजी नेताका कुरा।
बैठक भयो, त्यो बैठकमा के कस्ता निर्णयहरू भयो?
म बैठकको बाहिर थिएँ हौ।
बाहिर हुनुहुन्थ्यो?
बाहिर बसेर कतिखेर आमा निस्किन्छ कुरेर बसेको म त।
आमासँग भयो कुरा भेटघाट?
होइन, अघि भर्खर निस्किनु हुँदाखेरि त्यतिखेर भेट भयो मेरो, त्यो बाहेक चाहिँ भेट भएन।
अनि अहिले जुन
मन्त्रीमण्डलको बैठक थियो, म भित्र जान सकिनँ अरे। आफ्ना मागहरू पनि साथीहरू के हो भन्नुहोस् त, मलाई ठ्याक्कै याद भएन भन्ने अरे। अनि के को लागि र कसको लागि किन आन्दोलन? तपाईँले आफ्ना मागै थाहा नहुने, बैठकभित्र जानै नसक्ने, तपाईँले के गर्नुभयो त? 70 देखि 80 जना दसैँको मुख्यमा नेपालीका छोराछोरीहरूलाई मारेर 800 देखि 1000 जना घाइते भएर के गर्नुभयो? न त तपाईँले प्रदेश खारेजी गर्न सक्ने सम्झौता गर्न सक्नुभयो, तपाईँले न जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको खारेजी गर्न सक्नुभयो सम्झौता गर्नुभयो, न त उच्च पदस्थ अधिकारी र नेताहरूको सम्पत्ति छानबिन गर्न र कानुन अनुसारको मृत्युदण्ड या आजीवन कारावासको सजायको लागि तिमीले न सम्झौता गर्न सक्नुभयो। अब के गर्न सक्नुहुन्छ त तिमीले? यही संविधानमा टेकेर यदि चुनाव गर्ने हो, यही 72को संविधानलाई मान्ने हो भने के नै फाइदा छ त? 84मा चुनाव हुन्थ्यो, जनताले 6 महिनापछि 83 साल आउँछ, 84 एक वर्षहरू ढुक्थे। पश्चिमदेखि पूर्व, उत्तरदेखि दक्षिणसम्म सारा नेपालका संरचनाहरू जलेर ध्वस्त भइरहेछन्। तिमीहरूले यति गर्नको लागि नेपाली आमाका काखहरू उजाड भएका छन्। अनि तिमीहरू कहाँबाट परिचालित हो, कसले परिचालित गरे हो, के परिचालित गरे हो, यो जनतालाई बुझ्न नि हम्मे हम्मे गाह्रो भइसकेको छ। सधैँभरिको आइरहेको मुद्दा, तिमीले राजा र राष्ट्रपतिको जनमत सङ्ग्रह गर्ने सम्झौता पनि गरेनौ। नेपाली जनताले राजा चाहन्छन् या राष्ट्रपति चाहन्छन् त्यो पनि हुन्थ्यो, या धर्मनिरपेक्ष चाहन्छन् या हिन्दू राष्ट्र चाहन्छन् त्यो पनि हुन्थ्यो। के को जेनजी आन्दोलन, कसको लागि आन्दोलन, के को लागि आन्दोलन, देश जलाउनको लागि आन्दोलन, के को नेता तिमीहरू, हामीहरू जतिको मजदुरको जतिको पनि तिमीहरूको दिमाग छैन भने के को आन्दोलन गर्छौ यार तिमी?